च्यानल लाउने बित्तिकै हामीले आँखाले हेर्दाखेरि चाहिँ एज if हामी टहरामा बसेर जस्तो भएन। नत्र यो इन्डियन प्यानलहरूमा चाहिँ के हुन्छ भने उनीहरूले च्यानल युज गर्छ, अनि यो जोइन्टमा चाहिँ एडिसिभ सिमेन्ट युज गर्दैन, अनि भित्ता चाहिँ हल्लिन्छ उनीहरूकोमा चाहिँ मजाले यसो हल्लिने। त्यसमा चाहिँ यो दुईवटा टङ एन्ड ग्रुभ जोइन्ट हुन्छ, त्यसमा चाहिँ एडिसिभ सिमेन्ट मजाले कोचेर राखेको हुन्छ।
अब त
यो भयो। अनि अर्को चाहिँ यसमा यो तारहरूको कन्सिल हुन्छ क्या, भित्र मजाले तार देखिँदैन, जुन वायरिङ गर्नुको लागि चाहियो कि। अनि यो किलासिला ठोक्ने, अब अरू जुन सबै प्यानलमा चाहिँ यो किलासिला ठोक्ने, यिनीहरू चाहिँ ठोक्न मिल्दैन, हाम्रोमा चाहिँ यो मिल्यो। यस्तो हो मजाले यो एस्थेटिकली अब भन्नै सक्दैन यो केले बनायो, केले बनायो, यतिको पेन्ट सेन्ट गरिसकेपछि केले बनायो वाल भनेर भन्नै सक्दैन। यो चाहिँ यो प्यानल बनेको।
निकै सुन्दर देखिने रहेछ त भित्रबाट त।
यो पेन्ट वालपट्टि लगाएर पेन्ट गरिसकेपछि राम्रो देखिन्छ।
जस्तो भन्छ नि यो इको प्यानलहरूमा चाहिँ एसीहरू राख्नलाई जटिल हुन्छ, झ्याल ढोका सार्नलाई चाहिँ जटिल हुन्छ।
मजाले सजिलै यो प्यानल फिट गर्दाखेरि नै यो राख्ने हो आरामले। म माथि देखाउँदा एसी कसरी राख्ने भनेर एसी मजाले चलाउनु मिल्छ। त्यो एसीको डाइनामिक लोड भन्ने हुन्छ कि खर्र भन्दाखेरि त्यो लोडलाई चाहिँ मजाले यसले तान्छ। साउन्ड प्रुफको कुरा गर्दाखेरि हुन्छ, बाहिर त्यो ठुलो पानीको आवाज छ नि, अब भित्र गएर हेऱ्यो भने त्यो पानीको आवाज आवाज छ। यसमा यो मैले ढोका बन्द गरेँ, साउन्ड इन्सुलेसन चाहिँ मजाले के पनि आवाज छैन, शून्य शून्य छ।
झन्डै शून्य प्राय नै हुने रहेछ।
अब एसीहरू मैले मजाले जनाउनु मिल्यो। अहिले मान्छेले एउटा ठुलो क्वेसन हो, यो एसी कसरी झुन्ड्याउने भन्ने कुरा पनि ठुलो च्यालेन्जिङ हो। यो एसीहरू मजाले बाहिर त्यो यो ऊ आवाज आएन है, साउन्ड नोइज पल्युसन अथवा भनौँ न बाहिरको आवाज भित्र चाहिँ सजिलै आउने, त्यो चाहिँ सबै त्यो थर्मोकोलले गर्दाखेरि भएको कि हामीले यो बनाउँदाखेरि थर्मोकोल युज गर्छौँ नि, थर्मोकोलले गर्दाखेरि भएको हो।
भने ध्वनि प्रदूषणको नियन्त्रण चाहिँ एकदमै गर्न सक्छ।
जस्तै यो अब त्यही भएर यो विद्यालयहरूमा पार्टिसनको लागि बहुत रुचाएको छ कि विद्यालयमा त अब यताको साउन्ड बच्चाहरू कराएको उता आउनु भएन, उताको यता जानु भएन नि, त्यसैले विद्यालयहरूमा चाहिँ खुब खुब रुचाएको छ यो।
अब यो झ्यालहरू अर्को ठाउँमा प्रतिस्थापन गर्नु पर्यो, अर्को ठाउँमा लानु पर्यो भने नि
सजिलै यो झ्याल अब भनौँ न 4 फिट बाई 3 फिटको होला। ल मलाई अलिकति झ्याल ठुलो बनाउनु पऱ्यो भने केही गाह्रो छैन, सुइँ यो निकाल्ने, स्वाट्टै यहाँ काट्ने अनि प्लाकहरू ल्याएर राख्ने, झ्याल राख्नलाई केही समस्या भएन। अब मलाई मन पऱ्यो भने यहाँ झ्यालै राख्नु मन पऱ्यो भने झ्याल निकालेर अर्को प्यानल काटेर प्लाक राखिदिएँ।
यो इको प्यानलले बनाउँदाखेरिको भवन र जुन अन्य ढुङ्गा इँटाहरूको प्रयोगबाट बनाउँदाखेरिको भवनमा चाहिँ कस्तो कति फरक पर्न आउँछ अर्थमा? आम मान्छेहरूले त अहिले अर्थलाई हेर्छन् नि त जसरी।
ए अर्थमा यस्तो हो, जस्तै यो भित्ता अब इँटाले बनाउने हो भने 9 इन्चको वाल बनाउनु पऱ्यो। यतिसम्म पेन्टसम्म गर्दाखेरि चाहिँ उसको झन्डै झन्डै 9 इन्चको वाल बनाउँदाखेरि 450, आजको रेटमा 450 500 रुपियाँ पर्छ स्क्वायर फिटको पेन्ट सहितको। यो इजिली तपाईँको 400 रुपियाँमा स्क्वायर फिटको प्रति स्क्वायर फिट यो एक्सटर्नल वाल बन्छ मजाले। यो पेन्ट यहाँसम्म पुर्याउनुको लागि यो वालपट्टि पेन्ट गर्दाखेरि 400 रुपियाँमा आउँछ।
सामान्य नागरिकहरू जुन कम लागतमा भवन आफ्नो निर्माण गर्न चाहन्छन् नि, त्यस्तो मान्छेहरूले न्यूनतम कति लागतमा चाहिँ आफ्नो एउटा परिवारलाई चाहिँ भवन निर्माण गर्न सक्छन्?
जस्तै भनौँ न एउटा काठमाडौँमा बस्नलाई एउटा परिवारलाई दुईवटा बेडरुम, एउटा ऊ भनौँ न लिभिङ, एउटा किचन भन्दाखेरि 600-700 स्क्वायर फिट भयो। 600-700 स्क्वायर फिटलाई यहाँ भनौँ न 12-13 लाख रुपियाँमा इजिली बन्ने भयो। 12-13 लाख रुपियाँमा इजिली बन्ने भयो। ल
कति कोठाको बन्न आउँछ जस्तो?
3-4 कोठाको मजाले टिभीहरू मजाले चलाउन मिल्यो सजिलै है। यो मैले किनभने यो कुन वायर कन्सिल गर्ने आरामले भयो। यो भन्नै सक्दैन कि एउटा रमाइलो कुरा यो केले बनेको छ भन्ने त थाहै छैन, इँटाले बनाएर कि ब्लकले बनाएर कि, नो डिफ्रेन्स। अहिले अर्को चाहिँ यसमा यो ऊ प्रयोग नहुने, यो माथि भनौँ न यो तल च्यानल प्रयोग नहुँदाखेरि यो एस्थेटिकली एकदम प्लिजिङ हुन्छ कि, हेरेर एकदम प्लिजिङ टाइपको हुन्छ, प्लिजिङ टाइपको हुन्छ।
भनेपछि सजावट गर्न जाने हो भने त निकै आकर्षक पो देखिने रहेछ है।
सजावट यसमा अब पेन्ट सेन्ट गर्नलाई त जे पनि गर्नु पायो। अब यो त पुरा यसरी दिनु पऱ्यो, इँटाले दिने प्रोपर्टिज, फङ्सनल प्रोपर्टी चाहिँ सबै यसमा आयो। त्यति मात्र होइन, यो बाहिर एकदम तातो हुँदाखेरि पनि यहाँ छोइरहँदाखेरि चिसै हुन्छ कि, यसको थर्मल इन्सुलेसनले गर्दाखेरि हुन्छ। अनि अर्को कुरा, यो आगो लाग्दैन। आगो लागिहाल्यो भने यसको आगो चाहिँ के भने मैले अस्ति यसमा मैले पेट्रोल छर्केर यसमा आगो लगाइदिएँ भने यो चाहिँ बल्दैन, बल्छ तर यसलाई चाहिँ खासै फरक पर्दैन। यसले 4 घन्टा 1000 डिग्री सेल्सियससम्म यसले तान्छ।
अब जस्तो समग्रमा इको प्यानलको भवन निर्माण गर्दा र अन्य भवन निर्माण गर्दाखेरि हामी उपभोक्ताले फाइदा के पाउने?
फाइदा दुई तिनवटा फाइदा भयो। एउटा चाहिँ यो फास्ट कन्स्ट्रक्सन, जस्तै मैले यो घर 3 महिनामा बनाएँ, 3 तलाको घर 3 महिना पनि मैले फिनिसिङ चाहिँ 3 महिनामा मैले बनाएँ। अब मैले कसरी बनाउने हो भने यतिको घर म 2 महिना, 1.5देखि 2 महिनामा म बनाउन सक्छु, एउटा टाइम बच्यो। अनि अर्को कस्टको कुरा गर्दाखेरि अब यतिको घर मेरो यो घर बनाउनुको लागि 30-35 लाख जति खर्च भयो। मलाई जहाँसम्म लाग्छ यतिको घर आरसिसी बलले बन्यो भने 60-70 लाख त खर्च होला। अब यसमा 30-35 लाखमा मेरो आफ्नो म आफैले काम गरेको भएर मैले कसैलाई प्रफिट दिनु परेन है। अब अर्को यसको फाइदा भनेको ल 20 वर्ष 10 वर्षपछि मलाई यो अफिस मन परेन रे, मैले मजाले यो प्यानल निकाल्दै मजाले अर्को ठाउँमा लान सक्छु अथवा रियुज गर्न सक्छु। अब ल let's चाहिँ भनौँ मलाई यो कोठा चाहिँ ठुलो बनाउनु पऱ्यो अरे, बनाउनु पऱ्यो भने मैले यो भित्र चाहिँ म मजाले 2 घन्टामा निकालेर कोठा ठुलो बनाइदिन्छु होइन। यो कोठालाई चाहिँ मैले पार्टिसन गर्नु पऱ्यो भने सुइसुई ल्याएर एक घन्टामा यसमा चाहिँ पार्टिसन हुन्छ। जहाँ चाहिँ हाम्रो बालुवा, पानी, इँटाको वाल बनाउनु त बहुत झन्झट छ नि, सबै कुरा म्यानेज गर्नु पर्छ, यसमा चाहिँ केही म्यानेज गर्नु परेन। अनि अर्को रमाइलो कुरा, जस्तै यो घरमा 3 तल्लामा वाल चाहिँ जम्मा 4जनाले, 2जना स्किलले 2जना अनस्किलले जम्मा 6 दिनमा फिट गरायो, जम्मा 6 दिनमा। तपाईँ इमेजिन गर्नुहोस् न, यो इँटाको अथवा भनौँ कुनै अर्को अल्टरनेटिभ वालबाट बनाउने हो भने त धेरै दिन लाग्छ नि यो यसको लागि।
के सरकारले आम उपभोक्तालाई खरिद गर्दा केही सहुलियत उपलब्ध गराउँछ यो इको प्यानलमा?
सरकारले छैन, गरेको छैन, सरकारले गरेको छैन। अब गर्नुपर्ने जानुपर्ने चाहिँ अब हामी अल्टरनेटिभ कन्स्ट्रक्सन मेटेरियलमै हो कि।
होइन, जस्तो तपाईँहरू यो वातावरण मैत्री तौरले उत्पादन गरिराख्नु भएको छ, यस्तो अवस्थामा त सरकारले पनि केही सहयोग त गरे होला नि?
सहयोग भन्नाले खासै त्यस्तो सहयोग छैन, छैन, छैन। के सहयोग गराउनु
नेपाल र नेपालीको लागि यो इको प्यानल कति आवश्यक देखिन्छ?
नै? अबको 21st सेन्चुरीमा त अब हामीले कन्भेन्सनल वेमा घर त बनाउने चिजै होइन नि। अब त हामीले कुनै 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 अल्टरनेटिभ उसमा जानैपर्छ। हामीले अब नेचुरल, पहिला जस्तो त्यो नेचुरल रिसोर्सेसहरू युटिलाइज हुने चिजबाट घर बनाउन थाल्यो भने त गइयो नि। जस्तै एउटा थाहा होला, चाइनामा के भन्छ भने यदि 140 करोड चाइनिज पपुलेसन इँटाले बनाएको घरमा बनाउने हो भने चाइनाको चाहिँ 1/3 त्यहाँको जुन फर्टाइल ल्यान्डको माटो जान्छ अरे कि। त्यही भएर चाइनामा उनीहरूले यो अल्टरनेटिभ कन्स्ट्रक्सन मेटेरियलमा गएको छ।
भनेपछि तपाईँहरूको इको प्यानलले त यसले त प्राकृतिक प्रकोपलाई नियन्त्रण पनि गर्ने रहेछ नि त।
डेफिनेटली दुई तिनवटा कुरा भन्दा जस्तै अब यसलाई यसरी हामीले लिङ्क गर्न सकिन्छ। भनौँ न अब अहिले ग्लोबली नै समस्या के को छ भने क्लाइमेट चेन्जको छ र आफ्नो ग्लोबल वार्मिङको छ। ग्लोबल वार्मिङ हुनु भने केले कारण गर्दाखेरि हुन्छ भने एउटा CO2 इमिसनले गर्दाखेरि, कार्बन डाइअक्साइड ग्यास माथि जाँदाखेरि। र हामीले यो प्यानल बनाउँदाखेरि चाहिँ कुनै त्यस्तो फोसिल फ्युल्सहरू युज गर्दैनौँ जुनबाट चाहिँ CO2 निस्किन्छ। भनेको मतलब हामीले कुनै न कुनै वेबाट त्यो CO2 carbon उत्सर्जन भन्छ, त्यसलाई चाहिँ हामीले कन्ट्रिब्युट गरिराखेका छौँ। जस्तै अब भनौँ न तपाईँको यो हाम्रो आजभन्दा 6-7 वर्ष अगाडि नै हाम्रो परिकल्पना चाहिँ के थियो भने नेपालको विशेष गरी हिमाली क्षेत्रमा ट्रेकिङ रुटमा त हाम्रो नेपालमा त डेभलप हुन्छ नि, हिमाली क्षेत्रमा अब त्यहाँ ट्रेकिङ रुटमा घरहरू बन्दाखेरि चाहिँ त्यहाँ काठको बनेको हुन्छ कि, त्यो काठ चाहिँ कहाँबाट ल्याउँछ भन्दाखेरि जङ्गलबाट ल्याउँछ। अब दुईवटा समस्या भयो, एउटा चाहिँ काठ जङ्गलबाट आउँदाखेरि जङ्गल मासिँदै जाने भयो, र अर्को चाहिँ त्यो काठको बन जतिसुकै सुकाएको काठको बने पनि त्यो ऊ आउँछ कि सुकेर जाँदाखेरि त्यहाँ कुनै न कुनै मतलब हिट लस हुन्छ, भनेको मतलब त्यो चाहिँ चिरा पर्छ र बाहिरको हावा आउँछ। अनि अगेन त्यो हुँदाखेरि समस्या के छ भने हाम्रो यो जस्तै ट्रेकिङ रुटहरूमा त्यसलाई ओभरकम गर्नुको लागि चाहिँ त्यहाँ अब जाडो ठाउँमा त तताउनु पऱ्यो, अनि फेरि दाउरा बाल्नुपर्ने हुन्छ कि, त्यसलाई ओभरकम गर्नुको लागि नै हामीले यो कन्सेप्ट लिएर आएको हो। यो मतलब नेपालको कन्टेक्समा चाहिँ यो चाहिँ उपयोगी चिज हो भनेर।
भनेपछि उच्च सम्भ्रान्त सँगसँगै मध्यम र निम्न आय भएका व्यक्तिहरूका लागि पनि भवन निर्माणका निम्ति यो नेपाल इको प्यानल एकदमै लाभदायक छ।
एकदम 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 मैले भनिहालेँ नि, एउटा सानो छाप्रो बनाउनदेखि आफ्नो घर छाप्रो बनाउनुदेखि दरबार बनाउनुसम्मको लागि चाहिँ यो प्रयोग हुन्छ।
जुन तपाईँहरूले यो जुन हामी कहाँ अहिले विपन्न परिवारहरू छन्, विपन्न परिवारहरू जुन आर्थिक अवस्था निकै गए गुज्रिएको छ, निकै कमजोर छ, त्यस्तो परिवारहरू जसले भवन निर्माण गर्न चाह्यो भनेपछि केही छ तपाईँहरूबाट?
हामीले अब उहाँहरूले जुन हामीले छुट दिने, डिस्काउन्ट दिने चाहिँ त्यो हामी हेरेर दिन सक्छौँ।